परिवर्तनको पक्षमा उभिने र यथास्थितिमा बस्नेको बिचमा केही मतभेद रहे। अध्ययनको हिसाबले भनौँ, सामाजिक सञ्जालको हिसाबले भनौँ, अथवा अभिव्यक्तिको हिसाबले भनौँ, अथवा विचारको हिसाबले भनौँ, कहीँनिर कमी छैन। बरु ज्यादा अझै उहाँसँग चाहिँ हामी अझै उहाँको चाहिँ तुलना गर्दा अझै हामी नै उहाँको लेभलमा पुग्न सकिरहेको छैनौँ। अर्जुन जोशी र पदम गिरीलाई तुलना गर्ने हो भने पनि तुलनात्मक हिसाबले त अर्जुन जोशीले नै धेरै कुराहरू, विकासका कुराहरू शुभारम्भ गरेका। नेपाली काङ्ग्रेस राष्ट्रिय पार्टी मात्रै होइन, यो जिम्मेवार पार्टी पनि हो। नयाँ सभापति आउँदै गर्दाखेरि त्यो सभापतिले एउटा कमिटमेन्ट लिएर आउँछ, प्रतिबद्धता लिएर आउँछ, एउटा नयाँ ऊर्जा लिएर आउँछ। र अहिलेको चाहिँ मर्निङ सोज the day भन्छ, यो शुभारम्भमै पनि यो चाहिँ सङ्केत आइरहेको छ। नेपाली काङ्ग्रेस फेरि एकपटक चाहिँ पर्वतमा नेपाली काङ्ग्रेस उदय हुनेछ।
शिव सुबेदी नेपाली काङ्ग्रेस पर्वतको उपसभापति हुनुहुन्छ। आज चाहिँ हामी फागुन 21 को सङ्घीय चुनाव, नेपाली कङ्ग्रेसको भर्खरै सम्पन्न भएको विशेष महाधिवेशन, यिनै नै विषयलाई लिएर चुनावको तयारी लगायत विषयमा चाहिँ हामी कुराकानी गर्छौँ। सबैभन्दा पहिला त म तपाईँहरूलाई एउटा बधाई केलाई पनि भन्न चाहन्छु भने जेनजी आन्दोलन पछाडि मुलुकको राजनीतिमा एक खालको ठुलो परिवर्तन नै आयो। नयाँ आउनुपर्छ भन्ने चाहिँ एउटा जनमत बन्यो, भइराखेका पुरानामा पनि परिवर्तन हुनुपर्छ भन्ने चाहिँ झनै ठुलो चाहिँ जनमत भयो। र एक वर्ष पछाडि भएका पार्टीका अधिवेशनहरू पनि एक वर्ष अगाडि नै सरे। कङ्ग्रेसले आफ्नो नियमित महाधिवेशन बिर्साएको थियो, महाधिवेशनको बहस आयो, नियमित गर्न नसक्दाखेरि विशेष महाधिवेशन भयो। विशेष महाधिवेशन हुनाले आज कङ्ग्रेसको पक्षमा विशेष महाधिवेशन भयो पनि भयो र जसलाई नेतृत्व पनि ल्यायो। अलिकति बढी आशा निम्न लागेका काङ्ग्रेस फेरि चाहिँ सर्भाइभ हुने खालको वातावरण बन्यो। त्यसमा चाहिँ विशेष महाधिवेशन सम्पन्न गर्न सबैभन्दा ठुलो भूमिका पर्वत जिल्लाको पनि रह्यो, तपाईँहरूको रह्यो। कसरी लाग्यो कि विशेष महाधिवेशन गर्नुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूको कहाँबाट सुरु भयो?
अब यसलाई यसरी बुझिरहेछौँ हामीले। यो गत भाद्र 23 र 24 गतेको जेनजी विद्रोहपछि र पहिलाको नेपालको अवस्था फरक छ। जननिर्वाचित सरकारलाई सडकमा पुर्याइएको छ र यो विद्रोह पछिल्लो लामो समयसम्म दल, राजनीतिक दलहरूले गरेको चाहिँ यो राज्य सञ्चालन प्रक्रिया, यिनीहरूको कार्य सम्पादन, यिनीहरूले गरेको नागरिक, आम नागरिकलाई चाहिँ दिने सेवा प्रवाहको विषयमा यिनीहरू अशान्तै ठुलो चाहिँ चरम असन्तुष्टि छ। त्यो पार्टी सञ्चालनको विषयमा पनि असन्तुष्टि छ, राज्य सञ्चालनको विषयमा पनि असन्तुष्टि छ। र त्यसको परिणामस्वरूप त्यो जेनजी विद्रोह जुन भयो भाद्र चाहिँ 23-24 गते, त्यो कुरालाई हामीले अत्यन्तै महत्त्वका साथ अत्यन्तै चाहिँ त्यसलाई नजिकबाट निहालेर हेऱ्यौँ र हामीलाई लाग्यो यो पार्टी जुन तरिकाले पार्टी सञ्चालन भइरहेको छ, जुन तरिकाले राज्य सञ्चालन गरिराख्नु भएको छ नेतागणहरूले, यो काहीँ न काहीँ यो ठिकठाक छैन, गलत भइरहेको छ भन्ने हाम्रो बुझाइ थियो। र पार्टीलाई पनि अलिकति हामीले रूपान्तरण गर्नुपर्छ होइन। यो चाहिँ पार्टी सञ्चालनको विधि प्रक्रिया जुन कार्यशैली छ यसलाई पनि अब अलि हामीले बदल्नुपर्छ, किनकि बदलिएको चाहिँ परिस्थितिमा हामी पनि बदलिएर जानुपर्छ भन्ने हामीलाई लाग्यो। र हाम्रो करिब करिब नियमित महाधिवेशन एक वर्ष पछाडि हुने खालको चाहिँ त्यो हामीलाई जानकारी थियो। र हाम्रो केन्द्रीय महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाशले अब हामी विशेष महाधिवेशनबाटै भए पनि हामी पार्टीलाई चाहिँ नीति पनि परिवर्तन गर्नुपर्छ र नेतृत्व पनि परिवर्तन गर्नुपर्छ। त्यो सकेसम्म नियमित अधिवेशनबाटै हामी गरौँ, होइन भने विशेष अधिवेशनबाट पनि हामी जानुपर्छ भन्ने खालको उहाँले त्यो आह्वान गर्नुभयो। त्यो कुराले हामीलाई मन छोयो र हाम्रो पार्टीको पर्वतको सभापति सहित हामी पदाधिकारीहरू र अधिकांश चाहिँ महाधिवेशन प्रतिनिधिहरू पनि हामी त्यो अभियानमा सरिक भयौँ र हामी चाहिँ एकदम सक्रियताका साथ त्यो उहाँले ल्याएको अभियानलाई सफल पार्नको लागि हामी जुट्यौँ। र हामी यसो भन्दै गर्दा हामी हाम्रा चाहिँ निवर्तमान सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको शेरबहादुर देउवाज्यू श्रद्धेय नेताप्रति र अरू पदाधिकारीप्रति हाम्रो चाहिँ कति पनि हाम्रो श्रद्धा घटेको छैन, त्यत्तिकै उहाँलाई सम्मान गर्न चाहन्छौँ। उहाँहरूको योगदानप्रति हाम्रो चाहिँ अन्तर्मनदेखि नै हामी आभारी छौँ।
उहाँ चाहिँ त्यो हाम्रो यसको मतलब यो होइन कि उहाँले चाहिँ गरेको योगदानलाई हामीले कति पनि चाहिँ सम्मानमा कमी चाहिँ हाम्रो छैन। तथापि यो समयले मागेको चाहिँ अब यो चाहिँ अहिले जनलहरले मागेको, आम समुदायले मागेको जुन खालको परिवर्तनको विषयहरू छन्, एजेन्डाहरू छन्, त्यो विषयमा कहीँ कतै उहाँले त्यो विषय सुन्नु भएन, उहाँले त्यो कुरालाई मनन गर्नु भएन, महसुस गर्नु भएन। त्यसैले हामीले यो विशेष महाधिवेशन मार्फत भए पनि हामीले चाहिँ नेतृत्व र नीति दुवै चिजहरू परिवर्तन गऱ्यौँ, बदलियौँ, नेपाली काङ्ग्रेसले बदल्यौँ। बदलिएको नेपाली काङ्ग्रेसको नेतृत्व मार्फत हामीले देशलाई बदल्ने, राजनीतिलाई बदल्ने हामी सङ्कल्पका साथ, हामी अठोटका साथ हामी चाहिँ जुटिरहेका छौँ, लागिरहेका छौँ। हाम्रो यो अभियान निरन्तर हाम्रो यो चाहिँ आगामी चाहिँ फागुन 21 गतेको निर्वाचनमा त्यो परिणाम चाहिँ नल्याएसम्म हामी निरन्तर रूपमा लागिरहन्छौँ, लागिरहनेछौँ।
नेतृत्व चाहिँ बदल्नुभयो, नीति पनि बदल्यौँ भन्नुभयो नि, के के नीति चाहिँ बदल्नुभयो?
हामीले नीति पनि बदल्यौँ। हामीले चाहिँ यस अर्थमा बदल्यौँ, योभन्दा अगाडि जस्तै भनौँ नेताका श्रीमतीहरूलाई समानुपातिक को स्थानमा उहाँलाई आश्रित गराउने, अनि त्यही पेरिफेरीमा, पारिवारिक पेरिफेरीमा चाहिँ साला साली, अब श्रीमती सम्धि लगायतका यी चाहिँ पेरिफेरीमै नेतृत्व त्यहीँ वरिपरि घुमिरहने, म्युजिकल चेयर जस्तो घुमिफिरी होइन, त्यो खालको चाहिँ परिपाटी थियो।
साला साली, ज्वाइँ, सम्धि,
त्यो चिजलाई आम समुदाय, जनसमुदाय र पार्टी पङ्क्तिका साथीहरूले मन पराइराख्नु भएको थिएन। जीवनभर पार्टीमा लागेका, दुःख गरेका, एकपटक पनि अवसर नपाएका मान्छेहरूले टुलु टुलु हेरेर खालि चाहिँ त्यो हेरेर बस्नुभन्दा अरू कुनै विकल्प थिएन। अहिले त्यो कुरालाई हामीले परिवर्तन गरेका छौँ होइन। त्यो चाहिँ परिवारवादको जुन खालको एउटा चाहिँ थियो, त्यसलाई हामीले यो विशेष महाधिवेशनले अन्त्य गरेको छ। र टिकट वितरणका कुराहरूमा पनि अहिले यही भनौँ, 100 जनाभन्दा करिब 100 जनाभन्दा बढी युवा पङ्क्तिको नयाँ अनुहारको साथीहरू आउनुभएको छ। र कतिपय चाहिँ कुनै विषयमा अनुसन्धानको क्रममा रहेका, कुनै उहाँहरूप्रति कुनै दाग लागेका नेताहरूलाई हाम्रो सभापतिज्यूले यसपटक हजुर नलडिदिनु पऱ्यो, नलड्नुहोस् भनेर भन्नुभएको कुरा पनि म यहाँ बिचमा राख्न चाहन्छु मिडिया मार्फत। र एकपटक चाहिँ केन्द्रीय सदस्य भइसकेपछि स्वतः महाधिवेशन प्रतिनिधि हुने खालको जुन खालको एउटा तानाशाह प्रवृत्तिको, राजाको छोरो राजा हुने जस्तै त्यो खालको थियो, त्यो चिजलाई पनि हामीले के गर्छौँ भने वडादेखि नै उहाँ प्रतिनिधि भएर निर्वाचित भएर अनुमोदित भएर जानुपर्ने कुरा पनि हाम्रो यो पटकमा भएको छ। र प्रधानमन्त्री जीवनभर, जीवन रहुन्जेल प्रधानमन्त्री भइरहने, आलो पालो प्रणाली भइरहने, 6 पटक 7 पटक 10 पटकसम्म भइरहने, त्यो चिजलाई पनि हाम्रो यो महाधिवेशनले हाम्रो पार्टीको नीतिमा हामीले स्पष्ट लेखेका छौँ, निर्णय गरेका छौँ, त्यो महाधिवेशनबाट त्यसलाई पास गरेका छौँ।
5 पटक, 6 पटक, 7 पटक।
र 2 पटक बढीमा 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने खालको नीति महाधिवेशनले पास गरेको छ। र बढीमा तपाईँको चाहिँ यो मन्त्री बढीमा 3 पटकसम्म उहाँले आफ्नो कार्यकुशलताको आधारमा मन्त्रीको जिम्मेवारीमा रहन सक्ने भन्ने खालको छ। र चाहिँ सांसदको हिसाबमा 4 पटकभन्दा बढी टिकट लिन नपाउने, दिन नमिल्ने भन्ने खालको हाम्रो नेपाली काङ्ग्रेसको विधानमै त्यो कुरा अब चाहिँ हाम्रो चाहिँ लिपिबद्ध हुनेछ, त्यो कुराहरू पनि भएको छ। र टिकट दिने सवालमा पनि जो नेताको मन परेको गोजीको खोल्तीबाट निकालेर दिने खालको जुन खालको परम्परा थियो,
खल्तीबाट निकालेर अथवा खल्ती छामेर
छामेर, त्यो परिपाटीलाई हामीले अन्त्य गरेका छौँ। अब त्यो टिकट वितरण चाहिँ जुन निकायमा लड्ने हो त्यही निकायबाट प्राइमरी इलेक्सनबाट त्यहाँबाट चाहिँ आउनुपर्ने र आफूले रोजेको उम्मेदवारलाई टिकटको लागि सिफारिस गर्ने खालको चाहिँ कुराहरू पनि हाम्रो यसपटकको महाधिवेशनले त्यो कुरा व्यवस्थित गरेको छ, निर्णय गरेको छ। यस्ता तमाम कुराहरू, धेरै कुराहरू छन्। र यो चाहिँ खास खास विषयहरू जुन हाम्रा कार्यकर्ता जनताले चाहिँ जुन कुरा नरुचाएका कुराहरू, आक्रोश साँधेका कुराहरू, यी कुरालाई हामीले परिवर्तन गरेका छौँ। र हामीले चाहिँ केन्द्रीय नेतृत्व पनि परिवर्तन गरेका छौँ। र धेरै जसो जिल्लाहरूमा हामीले चाहिँ अहिलेको उम्मेदवारहरू पनि नयाँ फेस, नयाँ अनुहार, बदलिएको चाहिँ परिवर्तनको चाहिँ धारमा उभिएको व्यक्तिहरूलाई हामीले चाहिँ टिकट केन्द्रीय सभापतिले दिनुभएको छ। यिनै कुराहरू हामीले बदलेका हौँ।
काङ्ग्रेस फुट्छ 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 भन्ने बिन्दुसम्म पुग्दाखेरि काङ्ग्रेस फुटेन, लगभग फुट्यो नै भन्ने थियो। काङ्ग्रेस बाहिर हेर्दा त फुटेन, कानुनी हिसाबले पनि फुटेन, तर मन चाहिँ फाटेर आएको छ। सम्हाल्न सकिन्छ?
त्यस्तो लाग्दैन। काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, असाध्यै यो प्रजातान्त्रिक, यसमा विचार राख्न पाइने, आफ्नो कुरा राख्न पाइने, फरक मत राख्न पाइने र नेताको विरुद्धमा पनि कुरा क्वेसन उठाउन पाइने यो पार्टीको विशिष्टता यही हो। र अहिले पछिल्लो यो घटनाक्रमले केही समय अब हाम्रो चाहिँ बिचमा फरक मत यो परिवर्तनको पक्षमा उभिने र यथास्थितिमा बस्नेको बिचमा केही मतभेद रहे। निकै समयसम्म यो निकै चाहिँ रस्साकसीको रूपमा भयो। तथापि अन्ततोगत्वा यो चाहिँ जुन परिणाम आयो, निर्वाचन कार्यालयले चाहिँ आधिकारिकता यही चाहिँ विशेष महाधिवेशनको पक्षलाई थियो। त्यो भइसकेपछि हामीले चाहिँ कल्पना गरे भन्दा पनि छिटो चाँडो केन्द्रीय नेतृत्वहरू आदरणीय नेता शेरबहादुर देउवा, स्वर्गीय नेता देउवा लगायत अरू नेताहरूले पनि यो कुरालाई अब हामीले यसलाई स्वीकारेर जानुपर्छ, किनकि विचार हामीले राख्यौँ तर हाम्रो विचारभन्दा उहाँहरूको विचार नै अहिलेको चाहिँ अब यो चाहिँ मान्यता पाइसकेपछि हामीले यसलाई चाहिँ अन्यथा गर्नु हुँदैन भनेर गगन थापाकै हस्ताक्षरको टिकट त्यो अभियानमा लागेका नेतागणहरूले लिएर जानुभएको छ, थुप्रै नेताहरूले, र केही नेताहरू सिनियर नेताहरू लड्नु भएको छैन। उहाँहरूलाई चाहिँ हाम्रो पनि त्यो उहाँहरूको त्याग, उहाँहरूले जुन गर्नुभएको जुन यो हामीप्रतिको चाहिँ परिवर्तनको पक्षमा जुन समर्थन गर्नुभयो त्योप्रति हामी अन्तर्मनदेखि नै उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। उहाँप्रतिको चाहिँ सम्मान हाम्रो अझ बढी बढेर गएको छ, घटेको छैन।
विशेष महाधिवेशनबाट जुन नेतृत्व र नीति चेन्ज गर्नुभयो नि, केन्द्रको चाहिँ यहाँ बुझ्नुपर्ने कुरा, केन्द्रको चाहिँ तपाईँहरूले परिवर्तन गर्नुभयो र तपाईँहरूले भन्दै पनि फर्किनुभयो। हिजो कता पार्टीको पनि मैले देख्दै थिएँ, बदल्यौँ काङ्ग्रेस अब बदल्छौँ देश, यस्तै के भन्नुभएको छ। त्यो कन्फिडेन्सका साथ हुनुहुन्छ, साँच्चै काङ्ग्रेस बदलियो अब चाहिँ हामी देश बदल्न सक्छौँ?
एकदम हाम्रो एकदमै चाहिँ हामी चाहिँ उच्च मनोबलका साथ नेपाली काङ्ग्रेस पार्टी मात्रै हो जुन पार्टीमा वास्तविक लोकतन्त्र प्रजातन्त्र छ भने यही पार्टीमा छ। र हामीले हाम्रो नेतालाई चाहिँ आफूलाई मनमा लागेको कुरा, उहाँले गरेका कमी कमजोरीलाई खुलेर विरोध गर्न पाइने हाम्रो पार्टीमा कुनै बा पनि छैनन् यहाँ, होइन, कुनै त्यस्तो तानाशाह पनि छैन। खुलेर विरोध गर्दा पनि त्यही मञ्चमा सँगसँगै बस्ने, त्यसलाई स्वीकार गर्ने परिपाटी सायद हाम्रो पार्टीमा मात्रै हो। कुनै बाले नबोल भन्दा पनि हाम्रो पार्टीको कार्यकर्ता बोल्न छोड्दैन, चुप लाग्दैन। यो हाम्रो विशिष्टता हो नेपाली काङ्ग्रेस। यही भएर नेपाली काङ्ग्रेस हुँदाखेरि एउटा छुट्टै खालको चाहिँ सन्तुष्टि, छुट्टै खालको हाम्रो छ। रहेको कुरा जिल्लाको विषयमा पनि हामी अधिकांश चाहिँ 80-85% साथीहरू त्यो परिवर्तनको पक्षमा उभिएका छौँ र त्यो पक्षको साथीहरू अत्यन्तै उत्साहका साथ यो अहिलेको चाहिँ अभियानमा लाग्नु भएको छ। त्यो विशेष महाधिवेशनको चाहिँ समयलाई पनि मैले अहिले सम्झिन चाहन्छु। रातको 2 बजेसम्म पनि त्यो चिसोमा खुला आकाशमुनि साथीहरू त्यो यसरी लाग्नु भएको छ, जीवन मरणको सवाल छ, यसपटक काङ्ग्रेसलाई बदलै छोड्ने हो भनेर लाग्नुभयो। र जिल्लामा पनि तिनै साथीहरू हुन्, त्यहाँ खट्ने साथीहरू अहिले यो निर्वाचनको क्रममा पनि एकदमै मनदेखि नै, अन्तर्मनदेखि खट्नु भएको छ। म पनि खटेको छु, मेरो सभापति खट्नु भएको छ र हामीले यो वर्तमान अहिलेको चाहिँ जुन निर्वाचनको चाहिँ अभियान चलेको छ, यो अभियानलाई हामीले चाहिँ परिणाममा चाहिँ ल्याउनको लागि अहोरात्र खट्नेछौँ। हामी ढुक्क छौँ, विश्वस्त छौँ, हामी चाहिँ त्यो विजय हासिल गर्छौँ र हाम्रो उम्मेदवारलाई हामी जिताउँछौँ।
त्यत्रो परिवर्तन गरेर आएको, त्यत्रो नेतृत्व फेरेको, त्यत्रो नयाँ कुरा चाहिँ लिएर आएको काङ्ग्रेस, पर्वत काङ्ग्रेसको कुरा गरौँ अब। उम्मेदवार त पुरानै लिएर आयो नि, 26 वर्ष पुरानो उम्मेदवार।
अब यो कुरा भन्नुको लागि त भनिन्छ, तर 26 वर्ष पुरानो हाम्रो उम्मेदवार अर्जुन दाई, पहिलाको अर्जुन दाई र अहिलेको अर्जुन जोशी पुरानो अवस्थामा रहनु भएन। उहाँमा धेरै परिवर्तन, उहाँको विचारमा, कार्यशैलीमा, उहाँले गर्ने कार्य सम्पादनमा अत्यन्तै ठुलो आमूल परिवर्तन भएको छ। र उहाँ पहिला धेरै चाहिँ विकास निर्माणकै कुरामा खट्ने, बढी जिल्लामा पनि समय नदिने र काम गरेपछि जनता खुसी हुन्छन् भन्ने खालको उहाँलाई त्यो सोच भएको कुरा अहिले व्यक्त गर्नुहुन्छ। र अहिले पछिल्लो समयमा उहाँलाई 2 कार्यकालसम्म जुन उपविजेता बनेर बस्ने खालको परिस्थिति बन्यो, त्यो बिचमा उहाँ चाहिँ गाउँ गाउँमा कार्यकर्ताको चाहिँ प्रत्येक मन मनमा प्रत्येक व्यक्तिसँग मतदातासँग उहाँ ठोकिनु भएको छ, जोडिनु भएको छ, उहाँसँग संवाद गर्नुभएको छ र उहाँले त्यो राम्रोसँग मसिनोसँग पर्वतका जनताले के चाहन्छन् भन्ने कुरा बुझ्नु भएको छ। र उमेरले त्यत्रो चाहिँ वयस्क भए पनि होइन, 70 वर्षको उमेरको हाराहारीमा हो जस्तो लाग्छ हुनुहुन्छ।
7 दशक वरिपरि हुनुहुन्छ।
त्यो उमेरको मान्छे पनि हामी तपाईँ हामीभन्दा कहीँ कतै चाहिँ यो चाहिँ पछिल्लो चाहिँ राजनीतिको चाहिँ यो चाहिँ अध्ययनको हिसाबले भनौँ, सामाजिक सञ्जालको हिसाबले भनौँ, अथवा अभिव्यक्तिको हिसाबले भनौँ, अथवा विचारको हिसाबले भनौँ, कहीँनिर कमी छैन। बरु ज्यादा अझै उहाँसँग चाहिँ हामी अझै उहाँको चाहिँ तुलना गर्दा अझै हामी नै उहाँको लेभलमा पुग्न सकिरहेको छैनौँ प्रयत्नशील छौँ, पछ्याइरहेछौँ उहाँलाई। उहाँको चाहिँ अगाडि पछाडि सङ्गत गर्न पाउँदाखेरि थप आफूलाई चाहिँ गर्वको अनुभूति गरिरहेछौँ। त्यसैले त्यो जुन खालको पुरानै उम्मेदवार भन्ने खालको कुरा, त्यो पुरानो चाहिँ उहाँ व्यक्ति पात्र भए पनि उहाँको कार्यशैली, उहाँको चाहिँ नेतृत्व, उहाँको विचार एकदम नयाँ, एकदम चाहिँ अहिलेको चाहिँ जनभावनाले खोजे जस्तो, रोजे जस्तो छ। त्यो कुरामा अहिले चाहिँ मलाई विश्वास छ। उहाँ अर्जुन जोशी मान्छे पुरानो भए पनि, व्यक्ति पुरानो भए पनि उहाँको अहिले चाहिँ त्यो चाहिँ नेतृत्व उहाँ नितान्त नयाँ र अहिलेको चाहिँ भावना अनुरूपको, रोजाइ अनुरूपको चाहिँ हुनुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ, ढुक्क छौँ।
56मा चुनाव जित्नुभयो त्यो बेलाको क्षेत्र नम्बर 1बाट, 64मा जित्नुभयो होइन, 70मा जित्नुभयो, 3 पटक जित्नुभयो।
3 पटक जित्नु।
जब सङ्घको एउटै क्षेत्र बन्यो पर्वत, 74मा हार्नुभयो, 79मा हार्नुभयो, 5 पटक चुनाव लड्नुभयो, यो उहाँको छैटौँ पटक। दुईवटा कुरा छन् यहाँ, एउटा त काङ्ग्रेसी कार्यकर्ताकै छन्, एउटै मान्छेलाई कति पटक पार्टीले टिकट दिएको हो, चिन्ह बरु बदल्यो भने व्यक्तिले एउटैलाई दिने भयो, रुखमा हाल्दा हाल्दै हैरान पऱ्यो भन्ने रहेछन्। अर्को चाहिँ जनताले त एउटै मान्छेलाई कतिचोटि भोट हाल्ने, किन जिताउने भन्ने छ। कसरी चिर्नुहुन्छ तपाईँहरू यो कुरा?
यस्तो छ, अब त्यो उहाँलाई त्यो भन्नको लागि त त्यो भनिन्छ होइन, तर बिचमा 2 पटक त उहाँले हार्नुभयो नि। हार्दाखेरि फरक दलको साथीले, नेताले पनि त जित्नुभयो नि त, त्यो पनि त तुलना गर्न पायो नि त अहिले होइन। 3 कार्यकाल उहाँले जित्नुभयो, 3 कार्यकालमा उहाँले जे जति उहाँलाई चाहिँ त्यो अथवा चाहिँ विकास निर्माणको क्रममा जुन बजेट अथवा जुन खालको काम गर्ने खालको अवसर उहाँले पाउनुभयो र बिचमा पदम गिरीजी आउनुभयो, 2 पटकसम्म विजय पनि हुनुभयो एमालेबाट, र उहाँको चाहिँ कार्यकुशलता पनि त मापन गर्न पाउनुभयो नि त, र उहाँको पनि हेरियो र उहाँले अब मन्त्री पनि को बन्ने अवसर पनि पाउनुभयो दुई दुई पटक, र त्यसलाई पनि कार्यकर्ताले मापन गरे।
दुई दुई पटक,
र अहिले मापन गर्दाखेरि हामीले चाहिँ अर्जुन जोशी र पदम गिरीलाई तुलना गर्ने हो भने पनि तुलनात्मक हिसाबले त अर्जुन जोशीले नै धेरै कुराहरू, विकासका कुराहरू शुभारम्भ गरेका। जस्तै यही जिल्लामा साँच्चै भन्नुपर्दाखेरि म आफैलाई थाहा छ, 50, 54, 56 सालतिर त डोकोमा पानी बोकेर खाएकै हो नि हामी होइन। चप्पल पड्काएर हामी चाहिँ गाउँका उकाली ओह्राली पनि धाएकै हो। नुन तेल हामीले चाहिँ आफ्नो आफ्नो पाइप पर्ने ठाउँमा कोहीले पोखराबाट बोकेर चाहिँ लगियो होला, कोहीले जुग्लेबाट होइन सिद्धो बनाएर बोकेर लगेर नुन डोकोमा बोकेर खाएकै हो, तेल डोकोमा बोकेर खाएकै हो। सबै वडामा बाटा लाने काम होइन, खानेपानीका विषयहरू, स्वास्थ्यका विषयहरू होइन, शिक्षाका विषयहरूमा त उहाँले चाहिँ शुभारम्भ त गर्नुभएको हो नि त। त्यो शुभारम्भ गरेको कुरालाई यो विकासमा मात्रै नभएर उहाँले मनसँग, कार्यकर्तासँग मनसँग मन जोड्ने त्यो कुरामा कहीँ कतै उहाँ चुक्नु भएको त्यति बेला। र अहिले सँगसँगै विकास सँगसँगै चाहिँ जनताको मनसँग मन जोड्ने, जोडिने र उहाँको भावनालाई बुझ्ने, उहाँले के चाहेका छन् जनताले, त्यो उहाँको कुराहरू के गर्दाखेरि खुसी हुन्छन् र उनीहरूले चाहिँ भन्न खोजेको कुरा के हो भन्ने कुरा मसिनोसँग उहाँले अहिले चाहिँ निहालेर हेर्नु भएको छ, त्यो कुरालाई मनन गर्नुभएको छ, महसुस गर्नुभएको छ र त्यसलाई आफूले चाहिँ जीवनशैलीमा त्यसलाई चाहिँ व्यवहारमा पनि उतार्नु भएको छ। त्यसैले यसपटकको चाहिँ उहाँको उम्मेदवारी आम पर्वतवासी जनताको, आम भोटर्सको चाहना अनुसारको उम्मेदवारी हो र त्यो उम्मेदवारी यो परिवर्तनको पक्षमा गगन थापालाई प्रथम यो चाहिँ यथास्थितिवादीलाई नभएर अहिले चाहिँ बदलिएको चाहिँ पार्टी देश बदल्नको लागि एउटा हुटुटी बोकेर आएका, त्यो सङ्कल्पको साथ आएका हाम्रो गगन थापालाई प्रधानमन्त्री बनाउनको लागि अर्जुन जोशीलाई जिताउनु पर्ने त्यो हाम्रो चाहिँ अहिलेको परिस्थिति हो। त्यो अर्जुन जोशीलाई मान्य बनाउनको लागि होइन, हामीले चाहिँ केन्द्रको लागि हाम्रो मन्त्री चाहिँ प्रधानमन्त्री गगन थापालाई प्रधानमन्त्री बनाएर गगन थापाको नेतृत्व मार्फत यो देशलाई आमूल परिवर्तन गर्ने र समृद्धिमा लैजाने र तमाम चाहिँ समाजमा यो रहेका बेरोजगारी, यो चाहिँ हाम्रो चाहिँ व्यवसायका कुराहरू हुन सक्छन्, उद्योगका कुरा हुन सक्छन्, कल कारखानाका कुरा हुन सक्छन्, यी सबै समस्याहरूको सम्बोधन चाहिँ गर्ने र त्यो चाहिँ उहाँहरूले गरेको चाहिँ त्यो अभियान मार्फत यी तमाम विदेशीका युवाहरूलाई रोजगारको खोजीमा चाहिँ विभिन्न चाहिँ सात समुद्र पारी जान यसरी चाहिँ बाध्य भएका युवाहरूलाई नेपालमै बस्ने वातावरण सिर्जना गर्ने जुन अठोट, जुन अभियानका साथ हामी लागिरहेका छौँ, त्यसैले यो अभियान सफल पार्नको लागि त्यो उपयुक्त पात्र अर्जुन जोशी हो र अर्जुन जोशीलाई चाहिँ जिताउनको लागि हामी सबै चाहिँ नेता कार्यकर्ता साथीहरू सबै भोटरहरू अहिले लागिरहेका छन्, अर्जुन जोशीलाई खोजिरहेका छन् र उहाँलाई जिताउनको लागि भोट हाल्नको लागि आतुर छन्। यो कुरामा हामी एकदम विश्वस्त छौँ।
मैले केही समय पहिला उहाँको कुरा पनि सुनेको थिएँ, पार्टीमा युवा सक्षम मान्छे पाएन पनि भन्दै हुनुहुन्थ्यो। 6 पटक चुनाव लड्नुभयो सँगै, कतिपटक लड्नुहुन्छ अझै उहाँ? तपाईँहरू जो जो युवा भन्ने हुनुहुन्छ नि पार्टीमा, धेरै युवाहरू हुनुहुन्छ पर्वत काङ्ग्रेसमा, हेर्ने हो भने युवै युवा हुनुहुन्छ खासमा भन्ने हो भने। तपाईँहरू चाहिँ कहिले सक्षम बन्नुहुन्छ?
अब अर्जुन दाई यो यसै पटक र अन्तिम पटक उहाँले भन्नुभएको छ, म कुनै पनि प्रत्यक्ष निर्वाचनमा अब टिकट लिएर आउँदिनँ, टिकट माग्दिनँ। मैले टिकट फेरि दोहोऱ्याएर मागेँ भने मलाई भोट होइन कालो मोसो लगाइदिनुहोस् भनेर उहाँले औपचारिक हाम्रो कार्यक्रममा भन्नुभएको छ। मलाई विश्वास छ उहाँ अब पछि उहाँको चाहिँ राजनीतिक चाहिँ व्यक्तित्वलाई आवश्यकता सम्झेर पार्टीले कुनै स्थानमा राख्ला, तर प्रत्यक्ष निर्वाचन लड्ने विषयलाई उहाँले यो अन्तिम पटक उहाँको जीवनको यो लगभग लगभग अन्तिम, अब म यसपटक चुनाव लड्दिनँ, राजनीति त म नछोडौँला, तर प्रत्यक्ष निर्वाचन म अरू साथीलाई मैले चाहिँ अगाडि बढाउने हो भन्नुभएको छ। हामी विश्वस्त छौँ। यसको मतलब अरू कोही हुनुहुन्न भन्न खोजे होइन, यसपटक पनि थुप्रै 20-22 जना आकाङ्क्षीहरू हुनुहुन्थ्यो, अरू पनि त्यत्तिकै चाहिँ योग्य हुनुहुन्छ, उहाँलाई मैले योग्य हुनुहुन्न भन्न खोजे होइन, सक्षम पनि हुनुहुन्थ्यो, तर उहाँलाई नै पार्टीले टिकट दियो। पार्टीले टिकट दिइसकेपछि उहाँ कुनै उहाँमा त्यस्तो खोट छैन, उहाँमा के कारणले चाहिँ उहाँलाई टिकट चाहिँ भोट नदिने भन्ने त्यस्तो खालको कहीँ कतै अहिले पछिल्लो समय जति पनि चाहिँ केलाएर हेर्दा पनि त्यस्तो भेटिँदैन। र उहाँ चाहिँ जनताको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ। दुःखमा सुखमा अप्ठ्यारोमा साह्रो गाह्रोमा हरेक जनताको चाहिँ कार्यकर्ताको चाहिँ साथमा हुनुहुन्छ र हामी पनि उहाँलाई अगाडि बढाउँदाखेरि हामी सबैको राजनीति सुरक्षित हुन्छ। भोलि हामीले चाहिँ अगाडि बढ्नको लागि पनि हामीलाई चाहिँ थप प्रेरणा मिल्छ भन्ने कुरामा हामी सबै पार्टीका साथीहरू लागेका छौँ। अधिकांश साथीहरू यसमा चाहिँ विश्वस्त हुनुहुन्छ र हामीलाई चाहिँ एउटा गर्वको अनुभूति पनि छ। अरुण जोशी जस्तो मान्छे, त्यो व्यक्तिलाई हामीले पर्वतमा नेता उत्पादन गर्न पायौँ, मतलब हुनुभएको रहेछ। त्यसैले उहाँको लेगेसीमा, उहाँको साथमा रहेर राजनीति गर्दाखेरि हामीलाई छुट्टै खालको आनन्द भएको छ। र यो उहाँको उम्मेदवारी उहाँ खालि सांसद बन्नको लागि नभएर यो देशको आमूल मुहार फेर्नको लागि, आमूल परिवर्तन गर्नको लागि गगन थापालाई प्रधानमन्त्री बनाएर गगन थापा मार्फत सायद उहाँलाई गगन थापा प्रधानमन्त्री हुनुभयो भने उहाँलाई मन्त्री पनि मलाई लाग्छ उहाँ सजिलोसँग बन्नुहुन्छ भन्ने कुरामा विश्वस्त छौँ। गगन थापाले त्यो भन्नु पनि भएको छ र उहाँ मन्त्री बनिसके पर्वतका तमाम समस्याहरूको समाधान गर्ने, सम्बोधन गर्ने, सबै चाहिँ युवा के अरे चाहिँ अहिले नौजवानहरूका चाहिँ भावनाहरूलाई समेट्ने र उनीहरूको भावना अनुसारको चाहिँ उहाँले आफ्नो कार्य सम्पादन गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र केन्द्रमा चाहिँ गगन थापा प्रधानमन्त्री भइसकेपछि हाम्रो देशले मुहार फेर्नेछ, हाम्रो देश चाहिँ समृद्ध हुनेछ र हाम्रो देशका चाहिँ यत्रो लामो समयसम्म हाम्रो देश चाहिँ गिजोलिएको र एउटा जमेको पोखरी जस्तो भइरहेको देश अब चाहिँ हाम्रो चाहिँ अरू समृद्ध राष्ट्र जस्तै, विकसित राष्ट्र जस्तै चाहिँ स्थानमा पुग्नेछ भन्ने कुरामा हामी अत्यन्तै विश्वासका साथ लागिरहेका छौँ, विश्वस्त छौँ। यसपल्ट गगन थापा नै प्रधानमन्त्री बन्नुहुन्छ, देशबाट थुप्रै साथीहरूले जित्नुहुनेछ र ती साथीहरू मार्फत प्रधानमन्त्री बन्नुहुनेछ र हाम्रो देश अब चाहिँ बदलिँदो चाहिँ बदलिएको पार्टीले चाहिँ देश बदल्नको लागि हाम्रो धेरै दिन बाँकी कुर्न पर्ने छैन। अब हामी चाहिँ छिटै नै यो देशलाई बदल्ने दिशामा अगाडि बढ्नेछौँ भन्ने कुरा हामी लागिरहेका छौँ।
यो त भयो उम्मेदवारको कुरा, उहाँलाई किन भन्ने कुराको यो तपाईँको जवाफ हो, बाँकी कुरा उम्मेदवारले पनि दिनुहोला। तपाईँहरूसँग भएको अर्को चुनौती, पर्वत काङ्ग्रेस सधैँभरि दुई तिनवटा किताबमा उभिन्छ र अघि पछि बरु मिले जस्तो देखिन्छ। सबैभन्दा धेरै चाहिँ लफडा भनेको चुनावको बेलामा हुन्छ र पर्वत काङ्ग्रेसमा सबैभन्दा धेरै चर्चित विषय हो अन्तर्घात। अहिले त झन् विशेष महाधिवेशन र नियमित महाधिवेशन अथवा विशेष महाधिवेशनको पक्ष र विपक्ष भनेर दुईटा खेमा खुल्ला रूपमा अगाडि नै देखियो, सबैले देख्ने गरी नै देखियो। उहाँहरू त्यसरी हुनुहुन्छ पनि। कसरी मिलाउनुहुन्छ? काङ्ग्रेस एक ढिक्का कसरी हुन्छ?
अब त्यो विषयलाई अहिले चाहिँ पछिल्लो समयमा हरेक नेता कार्यकर्ताले नजिकबाट हेरिरहेका छन् र अघिल्ला अहिलेका पटकको जस्तो अस्तिको चाहिँ अर्जुन जोशीको चाहिँ मनोनयन दर्ता गर्न जाने क्रममा पनि अब त्यो अलि पृथक थियो। अधिकांश नेताहरू खुसी एकदम उल्लासका साथ त्यो नोमिनेसन दर्ता गर्ने अभियानमा आउनु भएको थियो सामान्य सूचनाको आधारमा। र यसपटक फेरि हाम्रो अब लगत्तै महाधिवेशन पनि छ होइन। अब यो चाहिँ अहिले पछिल्लो चाहिँ समयको चाहिँ यो गतिविधिलाई हेर्ने हो भने केही साथीहरू नियमित अधिवेशनको मार्फत नेतृत्व बदलौँ भन्ने कुरा उहाँको थियो। त्यसलाई चाहिँ हामीले त्यति अन्यथा मान्नु पनि हुँदैन, किनकि समयमै नियमित अधिवेशन भएको भए सायद त्यो नै उपयुक्त बाटो हो, हाम्रो पनि त्यो धारणा थियो। तर अधिवेशनै नगर्ने कुरा र त्यसलाई चाहिँ म्याद थप्दै जाने कुरा त्यो हाम्रो लागि सही थिएन। हामीले विशेष महाधिवेशन मात्रै भनेको पनि होइन, नियमितै अधिवेशनबाट भए पनि नेतृत्व बदलौँ।
अब हामीले चाहिँ नीति र नेता दुवैलाई हामीले चाहिँ फ्रेस हामी चाहिँ अनुमोदन भएर आउने, भले जुनसुकै नेताको हाम्रो कुनै व्यक्तिसँग हाम्रो कुनै टिका टिप्पणी छैन, जोसुकै आउनुहोस्, तर चाहिँ अहिले चाहिँ नयाँ फ्रेस अनुमोदन भएर आउनुहोस्। किनकि पुरानै यो जमेको चाहिँ पोखरी जस्तो यो पार्टीका गतिविधिहरू पनि एकदम जाम भएर बसेको र अधिवेशनले एउटा चाहिँ त्यो खालको नयाँ फ्रेस कमिटमेन्ट, नयाँ प्रतिबद्धता, नयाँ चाहिँ एउटा जोस, नयाँ खालको एउटा उमङ्गसहित नेतृत्व आउँछ र त्यो नयाँ आएको नेतृत्वले चाहिँ निर्वाचनलाई हाँक्दाखेरि थप चलायमान हुन्छ र कार्यकर्ताहरू चाहिँ चलायमान हुन्छन् भन्ने हाम्रो बुझाइ थियो। र अब अहिले लगत्तै हाम्रो वैशाखमा नियमित अधिवेशन गर्ने भनेर केन्द्रीय सभापतिले भन्नुभएको छ।
नियमित महाधिवेशन।
हामी विश्वास गर्छौँ उहाँले अधिवेशन समयमै गर्नुहुन्छ, धेरै ढिलो उहाँले लानुहुन्न, किनकि उहाँको त्यो स्वभावले पनि हामीलाई त्यो विश्वास दिलाइरहेको छ। र यसपछि अधिवेशन छ। अहिले तपाईँको अन्तर्घात गर्ने, पार्टीको उम्मेदवारलाई चाहिँ हराउने चाहिँ गतिविधिमा संलग्न हुने कुनै पनि नेताको भोलिको राजनीति सुरक्षित छैन। र साँच्चै भन्नुहुन्छ भने म निर्वाचनको विषयमा मैले चाहिँ अब मेरो साँच्चै भन्ने भने जिम्मेवारीको हिसाबले म अनुशासन समितिको जिल्ला स्तरको चाहिँ संयोजक पनि हो। मेरो नेतृत्वमा जिल्ला सचिव र सहसचिव दुईजना हुन्छ, हामी तिनजनाको कमिटी छ। हामीले यो विषयलाई पनि नजिकबाट चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ हेर्ने छुट्टै चाहिँ हाम्रो टिम हामीले बनाएका छौँ। र कोही नेताहरूले पार्टीको उम्मेदवारलाई टिकट लिएर आएको उम्मेदवारलाई हराउने गतिविधिमा संलग्न हुनुभयो भने हामीले ठाउँको ठाउँ कारवाही गर्छौँ हामीले। र आगामी त्यो उसको राजनीतिक चाहिँ भोलि उसले चाहिँ जुनसुकै चाहिँ हिसाबले पनि भोलिको 15औँ अधिवेशनमा उनको जुन ठाउँमा उठ्ने हो नि, हामीले ती सबै चिजलाई रेकर्ड गर्ने हो, त्यसलाई पर्दाफास गर्ने हो। र यत्रो चाहिँ त्याग र बलिदानबाट चाहिँ आएको परिवर्तन, यो सङ्घर्षबाट आएको परिवर्तनलाई उहाँले चाहिँ त्यसलाई कुटारघात गर्ने, त्यसलाई चाहिँ पार्टीको उम्मेदवारलाई हराउने त्यो गतिविधिमा संलग्न हुन्छ भने उहाँले त्यो छुट पाउनु हुने छैन, त्यो उहाँलाई छुट हुने छैन। चाहे यही कारणले मेरो राजनीति समाप्त होस्, मैले त्यो म संयोजकको नाताले भन्न चाहन्छु, यदि त्यो कुरा प्रमाणसहित मसँग आयो भने म त उहाँलाई कारवाही गर्ने र त्यो कारवाही मैले केन्द्रीय सभापतिको टेबलमा लगेर मैले चाहिँ उहाँ त्यो राख्ने र उहाँको राजनीतिलाई चाहिँ उहाँको अब आगामी राजनीतिमा उहाँले त्यसको सजाय बेहोर्नु पर्ने कुरामा हामी त्यो कुरा एकदम निर्धक्कका साथ लाग्नेछौँ। मलाई विश्वास छ कुनै पनि नेताले त्यो चाहिँ पार्टीको उम्मेदवार हराउने त्यो गतिविधिमा उहाँहरू लाग्नुहुने छैन भन्ने कुरो हामी ढुक्क छौँ।
यो त भयो तपाईँको कारबाहीको कुरा त भयो, चुनाव हारे पछाडिको कुरा हो यो त। त्योभन्दा पहिला मिलाउन काङ्ग्रेसलाई एक ढिक्का चाहिँ तपाईँहरू बनाउन चाहिँ प्रयासमा हुनुहुन्छ कि हुनुहुन्न?
हामी प्रत्येक नेताहरूसँग संवाद गरिरहेका छौँ, हरेक नेतालाई हामीले अनुरोध गरिरहेका छौँ, विनम्रतापूर्वक भनिरहेका छौँ, हजुरहरूको अब यति यसै पटक टिकट नपाए पनि तपाईँको फेरि सबै अवसरहरू बन्द भएका होइनन्, फेरि पनि तुरुन्तै 1-1.5 वर्षपछि अर्को निर्वाचन छ, त्यसमा तपाईँहरूलाई नै अगाडि लाउने, हामीले बरु चाहिँ तपाईँहरूको लागि अवसर हामी छोडेर फेरि कुरौँला, हामी फेरि पनि हामी एकपटक कुरौँला, तपाईँहरू चाहिँ यो निर्वाचनको अभियानमा एकदम सक्रियका साथ लाग्नुहोस् भनेका छौँ। सम्मानपूर्वक, मर्यादापूर्वक, उहाँलाई हार्दिकतापूर्वक झुकेर हामीले चाहिँ सबै नेताहरूलाई विनम्रतापूर्वक अनुरोध गरेका छौँ र एक ठाउँमा राखी पनि रहेका छौँ। प्रयत्न निरन्तर केही साथीहरू विभिन्न कारणले जिल्लामा अहिले चाहिँ आफ्नो काम विशेषताले आउन नसके पनि अधिकांश नेताहरू हामी सँगै हुनुहुन्छ। हामी उहाँलाई चाहिँ हामीले के भनिरहेका छौँ भन्दाखेरि फेरि तपाईँहरूकै अब हामी चाहिँ छत्र छायारीमा हामी चाहिँ यहाँसम्म आएको, एउटा बाउले छोरालाई कुनै जिम्मेवारी दिँदै गर्दाखेरि जति चाहिँ तपाईँको चाहिँ खुसीका साथ, जति हौसलाका साथ दिने गर्छ, त्यसरी उहाँहरूले पनि अरुण जोशीले पनि अब यसपछि हामीलाई चाहिँ नेतृत्व प्रदान गर्ने कुरामा अगाडि बढाउन पर्ने बेलामा हामीलाई चाहिँ त्यो खालको उहाँले चाहिँ त्यो व्यवहार उहाँले गर्नुहुनेछ, हामी विश्वस्त छौँ। र अरू नेताहरूलाई पनि हामीले पालै पालो उहाँको क्षमता योग्यता अनुसार हामीले उहाँहरूलाई पनि त्यो अवसर दिलाउने कुरामा हामी प्रतिबद्ध छौँ। र अहिले हामीले मिलाउने कुरामा हामी ढुक्क छौँ, उहाँहरू मिल्नु भएको छ। र केही कुराहरू बाहिर चाहिँ अवाञ्छित कुराहरू कतै सुनिएका भए पनि ती सत्य नहुन सक्छन्, मलाई लाग्छ त्यो सत्य होइन भन्ने लाग्छ, मैले त्यस्तो बुझिनँ। त्यसो हुँदा अहिले नेपाली काङ्ग्रेस एक ढिक्का छ पर्वत काङ्ग्रेस। अब त्यो चाहिँ पर्वत काङ्ग्रेसमा यसपटकको चाहिँ उम्मेदवारलाई जित्ने दिन धेरै टाढा छैन। हामी जिताउने कुरामा, जित्ने कुरामा, उहाँले परिवर्तनलाई चाहिँ व्यवहारमा उतार्ने कुरा, निर्णयमा लैजाने कुरा, क्रियान्वयन गर्ने कुरामा अब हामीले धेरै कुर्नुपर्ने छैन। त्यो दिन हाम्रो लागि नजिकै आइरहेको छ। त्यो कुरामा सबै हामी अभियानको रूपमा लागिरहेका छौँ। अब यसमा मतभेद, अब चाहिँ समूह फरक फरक छन्, फरक फरक विचार छन् भन्ने कुरा यो भ्रामक कुरा हो। यो कुरामा यहाँहरूको मिडिया मार्फत पनि मैले सबै नेता साथीहरूलाई, अग्रजहरूलाई म चाहिँ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, उहाँ चाहिँ खुलेर नै सहयोग गर्नुहुन्छ, त्यस्तो गर्नु भन्ने कुरा विश्वास पनि छ, आग्रह पनि छ, निवेदन पनि छ, अनुरोध पनि छ भन्न चाहन्छु।
तपाईँहरूको अर्को चुनौतीको विषय भन्छु म। अहिले देशैभरि पुराना राजनीतिक दलहरूलाई चुनौतीको विषय छ राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी चुनाव चिन्ह, रासोपा कम घन्टी बढी भनेर चिन्छन् र पर्वत जिल्लामा पनि हुन त उसको 165वटा क्षेत्रमा मेरो विचारमा उम्मेदवार छन्। पर्वत जिल्लामा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट जाने अधिकांश भोट चाहिँ रुखमा भोट हाल्ने मान्छेहरूले भोट हाल्छन् भन्छन्, हुन पनि होला हो जस्तो लाग्छ। र पर्वत जिल्लामा त के छ भने अझ राष्ट्रिय स्वतन्त्र पार्टीमा आजका उम्मेदवार, त्यहाँका अधिकांश जिल्लाका नेताहरू हिजो तपाईँहरूकै पार्टीमा भएका नेता कार्यकर्ताहरू हुनुहुन्छ। यो हिसाबले पनि भोट कट्ने देखिन्छ। अथवा रुखलाई भोट हाल्न नचाहेर अहिले घन्टीमा भोट हाल्न चाहेका मान्छेहरू, घन्टीको यो तपाईँहरूप्रतिको तपाईँहरूको यो भोट काट्ने कुरालाई कसरी रोक्नुहुन्छ र घन्टीमा भोट हाल्ने मान्छेहरूलाई के भन्नुहुन्छ?
अब यो एउटा खालको असन्तुष्टि व्यक्त गर्ने थलो हो। उहाँहरू घन्टी र अन्य दलका साथीहरू पनि हाम्रा राजनीतिका सहयात्री हुनुहुन्छ। उहाँप्रति त्यति टिका टिप्पणी गर्न चाहन्न मैले, किनकि उहाँहरूले पनि आफ्ना विचारहरू, आफ्ना नीतिहरू, आफ्ना चाहिँ अब के अरे चाहिँ भोलिको आगामी नेपाललाई कस्तो बनाउने भन्ने उहाँहरूको सङ्कल्प होला। ती चिजहरू उहाँले व्यक्त गर्ने हो, प्रस्तुत गर्ने हो जनताका सामु। र उहाँहरूले उहाँको चाहिँ जुन खालको दाबी छ त्यो आफ्नो ठाउँमा स्वाभाविक होला। तर नेपाली काङ्ग्रेस, जुन नेपाली काङ्ग्रेसले नेपालमा जुन खालको एउटा इतिहास स्थापना गरेको छ, नेपाली काङ्ग्रेस राष्ट्रिय पार्टी मात्रै होइन, यो जिम्मेवार पार्टी पनि हो। जब नेपालमा जहिले पनि अप्ठ्यारो परिस्थिति आइपर्छ, अन्यलको स्थिति आइपर्छ, देश चाहिँलाई सम्हाल्न गाह्रो भइरहेको परिस्थिति जति बेला सिर्जना हुन्छ, इतिहासलाई पल्टाएर हेर्दाखेरि पनि नेपाली काङ्ग्रेसले नै सम्हालेको, नेतृत्व गरेको इतिहासहरू छन्। त्यसैले अब अरू पार्टीहरूमा त्यो आक्रोश व्यक्त गर्ने स्थान भएको हो र यसपटक त्यो रहेन। किन भन्दा अरू पार्टी त जस्ताको तस्तै हुनुहुन्छ उहाँहरू, उहाँले नेतृत्व पनि बदल्नु भएको छैन, नीति पनि बदल्नु भएको छैन र पुरानै व्यवस्था ठिक छ, पुरानै अवस्था ठिक छ, पुरानै कार्यशैली ठिक छ भन्ने हो नि त उहाँहरूको त, होइन र? उहाँले चाहिँ यदि विजय हासिल गर्नुभयो भने उहाँले के अरे चाहिँ के अरे रासोपाको हाम्रो चाहिँ या रवि लामिछाने या बालेनलाई प्रधानमन्त्री भनेको कता कता सुनिन्छ, होइन?
बालेन सर।
उहाँको पनि त हेरियो नि त, काठमाडौँमा मेयर भएको त हेरिएन। अब के खासै चाहिँ बालेन चाहिँ मेयर भइसकेपछि त्यहाँ चाहिँ खासै त्यस्तो परिवर्तन केही देखिँदैन, केही त्यहाँ जस्तो पहिलाको अवस्था थियो त्यस्तै छ। खालि मान्छेको यो पछिल्लो चाहिँ देशको जुन राज्य सञ्चालन गर्ने नेतृत्वहरूप्रतिको आक्रोश पोख्ने स्थान हो र तुलनात्मक हिसाबले तुलना गर्दाखेरि कहाँको चाहिँ अहिलेको चाहिँ गगन थापा, कहाँको बालेन, के तुलना हुन्छ त्यो, होइन? उहाँ बाल्यकालदेखि राजनीति गरेर आएको, प्रत्येक भातृ संस्थाहरूदेखि लिएर हरेक चाहिँ गिरिजाप्रसाद कोइरालादेखि लिएर अहिले चाहिँ शेरबहादुर देउवासम्म उहाँले प्रत्येक चाहिँ नेताहरूको साथमा बसेर काम गरेको अनुभव, त्यो खालको क्षमता, त्यो खालको कार्यकुशलता, त्यो खालको प्रष्ट वक्ता, त्यो खालको भिजन, देश अन्तर्राष्ट्रिय राष्ट्रिय सबै जगतको उहाँले चाहिँ सबै कुरा उहाँको चाहिँ हातमा चाहिँ उहाँले चाहिँ प्रष्ट रूपमा उहाँले चाहिँ व्याख्या गर्न सक्नुहुन्छ। त्यो क्रियान्वयन गर्ने उहाँसँग त्यो अदम्य साहस छ र उहाँहरूसँग मलाई लाग्छ उहाँहरूको तुलना हुँदैन। अरू साथीहरूलाई पनि म त्यतिकै सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरू पनि योग्य, आफूलाई चाहिँ उहाँले चाहिँ दाबी गर्नु अन्यथा होइन। तर यसो भन्दै गर्दाखेरि अरू रासोपाका साथीहरूलाई केही साथीहरूले भोट हाल्नुहुनेछ, नहाल्ने कुरा त छैन। तथापि अब अर्जुन दाई र हाम्रो राष्ट्रको मेरो साथी हुन्छ अन्य मित्र सागर, होइन? व्यक्तिगत हिसाबले व्यक्तिगत तुलना गर्दा त त्यो भित्र उहाँ पनि एउटा चाहिँ उहाँको चेला नै हो, होइन? तर एउटा चाहिँ उहाँले त्यो अवसर पाउनुभयो, त्यो उहाँको लागि त्यो अवसर पाउनु पनि ठुलै कुरा हो, होइन? टिकट त पाउनुभयो, होइन? उहाँहरूप्रति मेरो शुभकामना छ। म फरक पार्टीमा छु, मैले मेरो पार्टीलाई जिताउनु पर्ने मेरो दायित्व हो, मेरो जिम्मेवारी हो। म पदमा पनि छु, मेरो चाहिँ पदले पनि मलाई त्यो मेरो जिम्मेवारी बोध गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ उहाँप्रति पनि मेरो सद्भाव त छ, तर उहाँलाई जनताले भोट दिन्छन्, उहाँले जित्नुहुन्छ भन्ने कुरामा मलाई लाग्दैन। केही मत जालान्, तर त्यो कुरामा म चाहिँ विश्वास गर्दिनँ। किन भन्दा उहाँ चाहिँ उहाँको प्रशस्तै चाहिँ बाँकी राजनीतिक अभ्यासको हिसाबले, अनुभवको हिसाबले, होइन, त्यो काम गर्ने चाहिँ शैली क्षमताको हिसाबले, व्यक्तित्वको हिसाबले पनि उहाँ उमेरले त चाहिँ युवा हुनुहोला, तर त्यो युवा मात्रै भएर त पुगेन नि त, त्यसको साथमा धेरै चिजहरू चाहिन्छ नि त मान्छेलाई पूर्ण हुनको लागि। उहाँ पूर्ण भइसक्नु भएको छैन। त्यसैले चाहिँ उहाँलाई केही साथीहरूले मत दिए तापनि उहाँ विजयी हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छैन।
माथि चुस्त बनाएर फर्क्यौँ भनेको काङ्ग्रेस जिल्लामा तपाईँहरूको संरचना चाहिँ वडा तहदेखि जिल्लासम्मै अस्तव्यस्त छ भन्छन् नि।
त्यस्तो अस्तव्यस्त छ किन भन्दाखेरि माथि अधिवेशन भयो, केन्द्रमा अधिवेशन भयो, नेतृत्व परिवर्तन भयो, नीति पनि परिवर्तन भयो, त वडा तहमा पुरानै नेतृत्व छ। नयाँ नेतृत्व हामीले भनेकै त्यही हो।
वडा तहदेखि अधिवेशन गरौँ। नयाँ सभापति आउँदै गर्दाखेरि त्यो सभापतिले एउटा कमिटमेन्ट लिएर आउँछ, प्रतिबद्धता लिएर आउँछ, एउटा नयाँ ऊर्जा लिएर आउँछ भनेकै हो। हाम्रो त्यही कुरामा हाम्रो चाहिँ लामो समयसम्म हाम्रो बहस रह्यो। तर अब त्यसो भन्दै गर्दाखेरि पनि अब वडाका साथीहरूले अहिले केन्द्रमा एउटा नेताले चाहिँ जनतालाई चाहिँ प्रभाव पार्ने एउटा शब्द बोल्दाखेरि सबै जनता उत्साहित हुँदो रहेछ। एउटा निराशाको कुरो बोल्दा सबै चाहिँ कार्यकर्ता, नेता कार्यकर्ता निरुत्साहित हुँदो रहेछ। त्यसो अहिलेको चाहिँ जुन नेतृत्व छ, गगन थापाको नेतृत्व, केन्द्रीय सभापतिको जुन कार्यशैली, उहाँको अभिव्यक्ति, उहाँका भाषण, उहाँले दिएका चाहिँ विचार सुन्दाखेरि ती चाहिँ सुसुप्त रूपमा बसेका वडा सभापतिहरू, नेता कार्यकर्ताहरू सबै उत्साहित भएका छन्। अहिलेको त पछिल्लो समयमा पहिला जस्तो चाहिँ रेडियो खोलेर सुन्नुपर्ने पनि छैन, सबै हात हातमा चाहिँ केन्द्रीय सभापतिले बोलेका विचारहरू, उहाँले अब नेपाललाई चाहिँ कस्तो बनाउने भन्ने खालको उहाँको एउटा चाहिँ रोड म्याप छ होइन। त्यो कुरा त सबैले बुझिरहेका छन्, सुनिरहेका छन्। त्यसो भएको हुनाले अब त्यस्तो चाहिँ बाहिर भने जस्तो चाहिँ वडाका चाहिँ नेतृत्वहरू, वडाका नेताहरू, पालिकाका नेताहरू, जिल्लाका नेताहरू त्यसरी चाहिँ निष्क्रिय अवस्थामा छैनन्। उहाँहरू पनि जागरुक भएका छन्। त्यो कुरालाई चाहिँ अस्तिको चाहिँ हाम्रो उम्मेदवारी दिने जुन खालको चाहिँ नोमिनेसन गर्ने चाहिँ दिनको कुरालाई त्यो दृश्यलाई पनि हेर्न सकिन्छ। सबै मान्छे स्वतःस्फूर्त रूपमा आउनु भएको छ। ल हामीले के गर्नुपर्छ, ल भन्नुहोस्, हामी खट्न तयार छौँ, जुझ्न तयार छौँ, हामी चाहिँ अब चाहिँ कसरी जित्नुपर्छ, यसपटक चाहिँ हामीले जित्नुपर्छ भन्ने कुरा उहाँहरू हामीले भन्नुभन्दा पनि आफै लाग्नु भएको छ। त्यो त्यस्तो खालको चाहिँ जुन खालको कुरा हामीले बाहिर चाहिँ आइरहेको छ त्यो कुराहरू होइन। सबै साथीहरू उत्साहित हुनुहुन्छ र लगत्तै अब हाम्रो अधिवेशन यो निर्वाचनपछि हुन्छ। त्यो अधिवेशन मार्फत फेरि नयाँ नेतृत्व, नयाँ चाहिँ नीतिका साथ हामी अगाडि बढ्ने कुरा वडा वडा टोलसम्म, वडासम्म त्यो कुरा आउँछ। हामी त्यो कुरामा लाग्छौँ। केन्द्रीय सभापतिले त्यो कुराहरूले हामीलाई चाहिँ त्यो अब चाहिँ फेरि अर्को तालिका ल्याउनु हुनेछ निर्वाचनपछि र फेरि वडादेखि, टोलदेखि, जिल्लादेखि, नगरदेखि, पालिकादेखि सबै क्षेत्र यो प्रदेशसम्मका सबै चाहिँ नेतृत्वहरू फेरि नयाँ अर्को नयाँ नेतृत्वको साथ नेपाली काङ्ग्रेस अगाडि बढ्छ।
पर्वत काङ्ग्रेस पटक पटक चुनाव हार्नुमा अर्को पनि एउटा कारण छ। तपाईँहरूकै कार्यकर्ताले भन्ने कुरालाई म आज प्रश्न बनाउँदैछु। जो जो चाहिँ जिल्लाका हेभीवेट अथवा सिनियर नेताहरू, पदमा भएका नेताहरू छन् नि, उनीहरूकै वडाहरू हारेर आउँछ। त्यसमा तपाईँको वडा पनि हार्दो रहेछ पटक पटक।
ती विषयहरू केही कमी कमजोरीहरू नरहेका होइनन्। हाम्रो विगतका निर्वाचनहरूमा ती चिजहरूलाई नकार्न सकिँदैन। अब अधिकांश नेताहरू भएका वडाहरू हारिरहेका छन्। त्यहाँ हामी त्यहाँ कहीँनिर चुक्यौँ। मेरो वडाकै कुरा भनौँ, अब अरूका कुरा किन गर्ने, मेरै वडामा अहिलेको चाहिँ मेयर गङ्गाधर तिवारीलाई मेरो थापा थानाबाट 237 मत पदमपाणीको भन्दा ज्यादा मत गएको छ, तर वडा हार्यो। त्यहाँ कहाँनिर चाहिँ हामी चुक्यौँ भन्दाखेरि त्यो अब उहाँहरूको बिचमा त्यो टिकटको विषयमा उहाँहरूको निकै ठुलो चाहिँ त्यो एक आपसमा मतभेद रह्यो। वडामा धेरै ठुलो उहाँले चाहिँ अब त्यो वाद विवाद गर्नुभयो र उहाँहरूलाई मिलाउन मैले एकदमै प्रयत्न गरेँ, असाध्यै चाहिँ प्रयत्न गरेँ। अब अर्को चाहिँ हाम्रो थमानसिंह थापा मेरो पनि गुरु पनि हुन्छ, आदरणीय गुरु, उहाँले पनि इच्छा व्यक्त गर्नुभएको थियो र उहाँले ससम्मानपूर्वक के अरे चाहिँ म निर्विरोध रूपमा यहाँ सिफारिस भएर जानुपर्छ भन्ने उहाँको जिद्दी थियो। अर्को हाम्रो पूर्णबहादुर भण्डारीले म अर्को पटकको घाइते हो भन्ने उहाँको चाहिँ दाबी थियो, उहाँले इच्छा व्यक्त गर्नु थियो। त्यो विषय कुनै नौलो कुरा होइन, आपत्ति कुरा होइन, तर अन्ततोगत्वा अब त्यो कुराले कहीँ न कहीँ भोटरहरूलाई काहीँ न काहीँ केही न केही असर गर्यो। अब कसले के गर्नुभयो भनेर म कसैपट्टि टिका टिप्पणी गर्न चाहन्न। थोरै कमजोरी त्यसमा चाहिँ मैले आफू सबै दोष मैले आफूले जिम्मा लिन चाहन्छु। मैले उहाँहरू दुईजनालाई मिलाउने खालको भूमिकामा म सफल हुन सकिनँ। त्यसैले चाहिँ हाम्रो थापा थानालाई नेपाली काङ्ग्रेसकै बलियो वडा भनेर पनि चिन्ने गरिन्छ। त्यो बलियो वडा भनेर चिन्दै गर्दा पनि मैले वडा अध्यक्ष जिताउन नसक्नु मलाई एउटा चाहिँ ठुलो आत्मग्लानि भएको छ, पश्चाताप भएको छ र मैले आफ्नो जीवनमा एउटा चाहिँ मलाई सिकाइको कुरो भएको छ। र यो विगतलाई हेरेर, यो सिकाइलाई हेरेर आगामी दिनमा हामीले सुधारेर जाने र अरू वडाका चाहिँ नेताहरूलाई सायद त्यस्तै भएको छ भन्ने मैले बुझ्छु। मेरो त्यही नै बुझाइ छ। किन भन्दाखेरि म एउटा उपसभापतिको हैसियतले मेरो वडामा मैले चाहिँ त्यो खालको मतभेद, त्यो विभेदलाई चाहिँ निमित्यान्न पार्न नसक्नु, उहाँलाई दोष दिनुभन्दा पनि त्यसको सबै दोष अबजस मैले लिन चाहन्छु र त्यो शिक्षाबाट म आगामी दिनमा परिष्कृत भएर जाने कुरा यहाँलाई विश्वास दिलाउन चाहन्छु।
यो चुनावमा सुध्रिन्छ त्यो कुरा?
सुध्रिन्छ।
तपाईँहरूको सबैभन्दा नजिकको प्रतिस्पर्धी कसलाई देख्नु भएको छ जिल्लामा यो चुनावमा?
अब यो त अब समय बाँकी नै छ, अब करिब करिब बुझाइमा अब अहिले चाहिँ अब पहिला हाम्रो काङ्ग्रेस एमाले नै हुन्, अहिले रासोपा पनि आएको छ।
तैपनि पार्टीको त एउटा बुझाइ हुन्छ नि, नेताको बुझाइ हुन्छ नि।
मलाई चाहिँ तिनवटा पार्टी हुन् अहिलेको चाहिँ रेसमा अगाडि आउने, अरू पार्टीहरू पनि हुन्छ, अरूलाई पनि सम्मानै छ, उहाँहरू पनि अब राष्ट्रिय पार्टीको रूपमा धेरै पार्टीहरू चाहिँ हुनुहुन्छ। तथापि अब यो रेसको उसमा तिनवटा पार्टी सँगसँगै अघि पछि भएर आउने हो। तर विजयी काङ्ग्रेसकै हुन्छ यसपटक होइन, किनकि अब यो अघिल्लो दुई कार्यकाल एमालेको चाहिँ पार्टीबाट चाहिँ पदम गिरी दुई पटकसम्म उहाँले अवसर पाउनुभएको छ। उहाँको दुई पटकको यो पछिल्लो यो उमेरले अलि युवा पनि हुनुहुन्छ, फेरि युवा हुँदै गर्दाखेरि उहाँको कार्यकुशलता पनि जनताले हेरेका छन्, मापन गरेका छन् होइन। त्यसो भएको हुनाले
ठिक छ। तपाईँहरूको प्रतिस्पर्धी भनेको तपाईँहरूले देखेको एमाले र रासोपा नै हो देशैभरिबाट चाहिँ अहिले सबैभन्दा धेरै चाहिँ एउटा परिवर्तनको लहर बोकेको रासोपालाई रोक्न, दुई पटक जितिसकेको एमालेलाई यसपटक जित्न नदिन र दुई पटक हारेको कङ्ग्रेसलाई तेस्रो पटकमा जिताउन जिल्ला कार्य समितिको के कस्तो तयारी छ चुनावको विषयमा?
मध्ये हो। जिल्ला कार्य समितिले हामीले यो निर्वाचनलाई सार्थकतापूर्ण परिणाममा ल्याउनको लागि हामीले थुप्रै होमवर्कहरू तयारीहरू गरिरहेका छौँ। हामीले निर्वाचन परिचालन समिति भनेर हामीले खगेन्द्र प्रसाद तिवारीको नेतृत्वमा हामीले एउटा टिम गठन गरेका छौँ। निर्वाचन प्रचार प्रसार समिति भनेर चाहिँ हामीले हाम्रो पूर्व सभापति आदरणीय नेता खेमप्रसाद भूषालको नेतृत्वमा हामीले चाहिँ जिल्लाभरिका चाहिँ महत्त्वपूर्ण नेताहरूलाई राखेर त्यो गरेका छौँ। त्यसका अलावा अन्य चाहिँ समितिहरू हामीले चाहिँ यो के अरे चाहिँ जिल्लाभरि सोही अनुसार क्षेत्रमा, पालिकामा, वडामा पनि त्यही खालको चाहिँ हामीले अभ्यास वडा तहसम्म पनि लैजाने तयारी गरेका छौँ। र अन्य समितिहरू युवा परिचालन समिति, महिला होइन, भातृ शुभेच्छुक संस्था परिचालन होइन, र निर्वाचनमा अभियानमा खट्नका लागि आवश्यक पर्ने होइन सबै खालका चाहिँ हामीले उपसमितिहरू होइन गठन गरेका छौँ र सबै ती त्यसमा परिचालित हुनेछन्। ती समितिहरूमा, ती समितिहरू मार्फत प्रत्येक मतदातासम्म पुगिनेछ, वडासम्म पुगिनेछ, टोलसम्म, गाउँसम्म र प्रत्येक मतदाताको मनसँग जोडिने हाम्रो चाहिँ अभियान छ र त्यो यो अभियानले सार्थकता पाउनेछ यसपटक होइन। हामी त्यो कुरामा हामी विश्वस्त छौँ। सबै वडाका सबै पदमा रहेका, सबै जिम्मेवारीमा रहेका सबै साथीहरूले कहीँ न कहीँ एउटा न एउटा जिम्मेवारी उहाँहरू चाहिँ व्यस्त हुनुहुन्छ, जिम्मेवारी लिनुभएको छ, खट्नु भएको छ र लाग्नु भएको छ। र अहिलेको चाहिँ मर्निङ सोज the day भन्छ, यो शुभारम्भमै पनि यो चाहिँ सङ्केत आइरहेको छ, नेपाली काङ्ग्रेस फेरि एकपटक चाहिँ पर्वतमा नेपाली काङ्ग्रेसको उदय हुनेछ। र अरुण प्रसाद जोशीले जितेर जाँदै गर्दाखेरि केन्द्रमा गएर चाहिँ गगन थापालाई प्रधानमन्त्री बनाउने कुरामा उहाँले त्यो भूमिका र उहाँको मत त्यहाँ जाहेर हुनेछ। मुलुकको प्रधानमन्त्री गगन थापा फेरि दोहोऱ्याएर भन्छु म, बन्नुहुनेछ। र बदलिएको काङ्ग्रेसको नेता, बदलिएको काङ्ग्रेसको नेतृत्व गगन थापा मार्फत यो देशको चाहिँ आमूल परिवर्तन हुनेछ, देश बदलिनेछ, देश बन्नेछ।
अन्तिममा आम काङ्ग्रेसका नेता कार्यकर्ताहरू जिल्लाको नेतृत्वले के भन्ला भनेर पक्कै पनि प्रतीक्षामा हुनुहुन्छ होला। एक हिसाबले तपाईँ नेतृत्वमै हुनुहुन्छ, भलै सभापति अर्को भए पनि। काङ्ग्रेसका कार्यकर्ता र पर्वतका मतदातालाई के भन्नुहुन्छ?
पर्वतका कार्यकर्ता मतदातालाई म हजुरको मिडिया मार्फत आह्वान गर्न चाहन्छु। उहाँहरू अब विगतमा हाम्रो थुप्रै कमी कमजोरी रह्यो होलान्, नेतृत्वमा बस्ने हामी नेताहरूको अथवा हामी हाम्रो तहमा भएका साथीहरूको या हाम्रो उम्मेदवारको कहीँ कतै कमजोरी भयो होला, कहीँ उहाँहरूको मन दुख्यो होला, कहीँ उहाँले भनेको कुरा अपेक्षा पुरा नभयो होला, तर ती कुरालाई हामी सबै कुरालाई चाहिँ हामीले आफ्नो कमी कमजोरी स्वीकार गर्दै, हामीले त्यो मनन गर्दै अबका दिनहरूमा उहाँहरूको भावना अनुसार, उहाँहरूको चाहिँ चाहना अनुसार, उहाँहरूको माग अनुसार हामीले चाहिँ आफ्नो कार्य सम्पादन गर्ने, पार्टीका गतिविधिहरू पनि गर्ने र निर्वाचन भएर आइसकेपछि त्यो निर्वाचित चाहिँ जनप्रतिनिधि अथवा नेताले पनि त्यो अनुसारको उहाँको रोजाइ र भावना अनुसार काम गर्ने कुरा उहाँलाई विशेष त दिलाउन चाहन्छु। र म नेता आदरणीय नेता अरुण प्रसाद जोशीको बढी सङ्गत गर्ने, समीपमा रहने र सँगसँगै हिँड्ने भएको नाताले उहाँको अनुभव, उहाँको चाहिँ त्यो स्वभाव मैले राम्रोसँग नजिकबाट बुझ्छु र उहाँ पहिलाको अर्जुन जोशी रहनु भएन, बदलिएको अर्जुन जोशी, परिवर्तन भएको अर्जुन जोशी र परिवर्तनको पक्षमा उभिएको अर्जुन जोशी यो मुलुकलाई परिवर्तन गर्नको लागि यथास्थितिमा चल्दैन, अब हामी बदलिएर जानुपर्छ, सुधारिएर जानुपर्छ। हाम्रा कमी कमजोरी थुप्रै छन्, हामी यथास्थितिमा बस्नु हुँदैन, हामी बदलिनुपर्छ, हाम्रो कार्यशैली बदल्नुपर्छ। र यो चाहिँ जुन खालको चाहिँ अहिले चाहिँ अब पछिल्लो समयमा जुन म्युजिकल चेयर जस्तो चाहिँ गर्ने हरेक कुरामा यो चाहिँ अब एउटा चाहिँ पक्षपातको कुरा र तल्लो तहमा रहेको चाहिँ कार्यकर्ताले कहिले पनि अवसर नपाउने, नेताको पेरिफेरी वरिपरि मात्रै घुम्ने मान्छेले घुमाइफिराइ उसैले मात्रै चाहिँ अवसर पाइरहने खालको जुन परिपाटी अब चाहिँ अन्त्य भयो। यसमा गुट उपगुटको पनि अन्त्य भयो। अब खासै चाहिँ यो गुट उपगुट पर्वतमा पनि र केन्द्रमा पनि छैन भन्ने लाग्छ मलाई। यो भन्नको लागि अब मान्छेले केही शङ्का गर्ने ठाउँ त रह्यो, तथापि अब चाहिँ नेपाली काङ्ग्रेसमा कुनै गुट छैन, सिङ्गो काङ्ग्रेस हो, पर्वत पनि सिङ्गो काङ्ग्रेस हो। अब हामी चाहिँ एकबद्ध भएर, एकताबद्ध भएर एउटा मात्रै काङ्ग्रेसको हामी चाहिँ चारतारा रुखको चाहिँ छाहारीमुनि बसेर हामी सबै यो अभियानमा जुट्छौँ र कसैलाई पनि भ्रमित नहुनको लागि कतै गुट छ कि कतै चाहिँ फरक मत छ कि भन्ने कुरामा कोही पनि चाहिँ नेता कार्यकर्ता साथीहरू यसो यो कुरामा चाहिँ भ्रमित नहुनको लागि म सबै साथीहरूलाई, सबै चाहिँ नेता कार्यकर्ता, सबै भोटर साथीहरूलाई आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु र उहाँहरू सबैजना लाग्नको लागि, अभियानमा जुट्नको लागि, एकताबद्ध भएर अगाडि बढ्नको लागि सबै साथीहरूलाई विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छु।
हस्, तपाईँहरूलाई शुभकामना छ। Thank you so much.
हजुरलाई पनि मलाई यो मिडियामा बोलाएर यो मेरो धारणा राख्ने, मेरो विचार राख्ने र विशेष महाधिवेशनको विषयमा वर्तमान चाहिँ अहिले निर्वाचनको सन्दर्भमा कुराहरू चाहिँ राख्ने यो चाहिँ अवसर दिलाउनु भयो। तपाईँलाई र तपाईँको मिडियाको चाहिँ साथीहरू टिमलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।